Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले सोमबार पार्टीभित्रका पूर्व माओवादी धारका नेताहरूलाई खुमलटाल बोलाएर छलफल चलाएका छन्। अर्का अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल दुवै पक्षबाट जनताको बहुदलीय जनावाज जबजको कुरा उठेपछि प्रचण्डले आफू निकट नेताहरूको धारणा बुझेका हुन्। प्रचण्डले शनिबारको सचिवालय बैठक लगत्तै राष्ट्रपति निवासमा आफूलाई बोलाएर महाधिवेशनपछि एकल अध्यक्षमा सहयोग गर्ने तर त्यसका लागि जनताको बहुदलीय जनावाज जबज स्वीकार गर्नुपर्ने प्रस्ताव ओलीले पक्षबाट आएको सुनाएका थिए। तर त्यस्तो प्रस्ताव आफूले अस्वीकार गरेको उनको भनाइ थियो। राष्ट्रपतिसँग भएको छलफलमा मलाई महाधिवेशनपछि पार्टीको एकल अध्यक्ष बन्ने प्रस्ताव आएको थियो, तर त्यसका लागि जबजलाई स्वीकार गर्नुपर्ने प्रस्ताव आयो। मैले त्यस्तो हुन्न भनेको छु, प्रचण्डको भनाइ उद्धृत गर्दै एक नेताले भने। मङ्सिरमा महाधिवेशन सम्भव पनि छैन, जबजलाई पनि मान्ने कुरालाई स्वीकार गरेको छैन। नेपालले पनि आइतबार प्रचण्ड निवासमै भएको छलफलमा आफू जबजको पक्षपाती भएकाले अब जबजको बहस खुला गर्नुपर्ने, आगामी महाधिवेशनबाट यसलाई कार्यदिशा बनाएर जानुपर्ने धारणा राखेका थिए। यसबाट झस्किएका प्रचण्डले स्थायी गुटबन्दी भन्दा पनि मुद्दाका आधारमा सहकार्य गरेर जाने नीति अवलम्बन गर्नुपर्ने बताएका हुन्। नेकपाभित्र तीन धार ओली, प्रचण्ड र नेपाल मध्ये ओली र नेपालका आफ्नै धार सङ्गठित देखिए पनि पूर्व माओवादी धारमा भने एकता देखिएको थिएन। केही नेता प्रचण्डलाई ओलीतिर र केही नेपालसँगको समीकरणमा तान्ने प्रयासमा थिए। यसले पूर्व माओवादी धारभित्र देखा परेको दुई धारलाई एकताबद्ध बनाउने प्रयासस्वरूप प्रचण्डले नेताहरूलाई बोलाएका थिए। सुरुमै प्रचण्डले पूर्व माओवादीको बैठक बोलाउनु उपयुक्त नभए पनि परिस्थिति अलिक जटिल भएकाले आफू सुझाव लिन बोलाएको बताएका थिए। उनले विचार राजनीतिका विषयमा एकताबद्ध हुन अपिल गरे। पूर्व माओवादीहरू एक ठाउँमा आउन प्रचण्डले आग्रह गरे पनि सुझाव दिने क्रममा नेताहरूलाई दुई धार देखा परेको थियो। पूर्व एमाले भित्रका दुई धार ओली या नेपालमध्ये कोसँग मिल्ने नमिल्ने भन्नेमा नेताहरूका आफ्नै सुझाव थिए। नेताहरू नारायण काजी श्रेष्ठ, देव गुरुङ, मातृका प्रसाद यादव लगायतले अहिले चलिरहेको सङ्घर्षलाई निष्कर्षमा पुर्याउन पनि उठेका एजेन्डालाई अगाडि बढाएर जानुपर्ने मत राखेका थिए। तर हरिबोल गजुरेल, टोपबहादुर रायमाझी, मणि थापा, देवेन्द्र पौडेल लगायतले पार्टी एकता ओलीसँग भएकाले एकता प्रक्रियालाई टुङ्गोमा नपुर्याउँदासम्म ओलीसँगै मिलेर जानुपर्ने धारणा राखेका थिए। वैचारिक राजनीतिक प्रश्न बहसमा आउँदा तत्कालीन एमाले भित्रका नेता एकै केन्द्रमा आउन सक्ने भएकाले माओवादी धारले मुद्दाका आधारमा सहकार्य गरेर जानुपर्ने भन्दै नेताहरूले एकतालाई टुङ्गोमा पुर्याउन ओलीसँग नजिक हुनुपर्ने धारणा राखेका थिए। तपाईँ अध्यक्षले स्वतन्त्र रूपमा निर्णय गर्ने काम गर्नुहोस्, ओलीले स्वतन्त्र निर्णय गरेको छ भने तपाईँले पनि आफै स्वतन्त्र निर्णय गरेर जान हामीले सुझाव दिएका छौँ, स्थायी समिति सदस्य मणि थापाले भने। पार्टी एकताको प्राधिकरण हस्ताक्षरकर्ता भएकाले पार्टी एकता सम्पन्न गर्नु पर्यो पहिले, त्यसपछि अरू विषय आउलान् भन्ने गरी अध्यक्षलाई सुझाव दिएका छौँ। मन्त्री रहेका वर्षमान पुन, शक्ति बस्नेत, गिरिराजमणि पोखरेल लगायतकाले भने बीचमा रहेर बोलेका थिए। बैठकमा गृहमन्त्री समेत रहेका सचिवालय सदस्य रामबहादुर थापा बादल, जनार्दन शर्मा र लेखराज भट्ट भने अनुपस्थित रहे। भट्ट ओलीतिर ढल्किसकेपछि आधारमा निम्ताइएका थिएनन्। थापाले आफू पूर्व निर्धारित कार्यक्रममा रहेको जनाएका थिए। शर्माले भने ढाडको समस्याका कारण बैठकमा आउन नसकेको जनाए पनि महासचिव विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका नेताहरूसँगको छलफलमा रहेको एक नेताले बताए। स्थायी समितिमा पूर्व माओवादी धारका प्रचण्डसहित 18 नेता छन्। पार्टी एकताका क्रममा भागबण्डामा 19 जना रहे पनि एकजना अग्नि सापकोटा सभामुख भएपछि त्यो स्थान रिक्त छ। नेपालसँग समीकरण गर्न जोड दिने नेताले भने मुद्दा र विधि विधानका विषयमा नेपालसँग सहकार्यमा जोड गर्नुपर्ने बताएका थिए। नेताहरूको सुझाव सुनेपछि प्रचण्डले भनेका थिए, पूर्व एमालेका साथीहरूको वैचारिक कुरा एक ठाउँ छ, कतिपय मुद्दामा कहिले कोसँग सहकार्य हुन्छ त कहिले कोसँग। हिजो केपीसँग मिलेर पार्टी एकता गरियो, उहाँसँग स्थायी विरोध होइन। अहिले पार्टीभित्रका समस्या हल गर्दा माधव नेपालहरूसँग कुरा मिल्यो, उहाँहरूसँग पनि स्थायी गुटबन्दी स्थायी समीकरण होइन। मुद्दामा छलफल हुन्छ, सहकार्य हुन्छ र हुनु पनि पर्छ। प्रचण्डले अब स्थायी समिति बैठक नियमितताका साथ अघि बढाउने, त्यसमा आफ्ना विषयमा प्रष्ट भएर धारणा राख्ने भनेका थिए। एक स्थायी समिति सदस्यले भने अध्यक्षले घटनाक्रमको ब्रिफिङ गर्नुभएको थियो, किन हामीले सङ्घर्ष गर्नु पर्यो, त्यसलाई निष्कर्षमा पुर्याउनु पर्छ र त्यो कसरी भन्ने विषयमा केन्द्रित रहेर ब्रिफिङ गर्नुभएको हो।
प्रचण्डले प्रधानमन्त्री ओलीकै कारण पार्टीमा समस्या देखा परेको भन्दै अब समस्या समाधानको जिम्मा पनि ओलीले नै लिनुपर्ने धारणा राखेको सहभागी एक नेताले बताए। प्रधानमन्त्रीजीसँग मेरो सम्बन्ध एकता, सङ्घर्ष र एकता नै हो। उहाँमा अहङ्कार देखियो, यसले पार्टीमा समस्या ल्यायो। मैले नै उहाँलाई 5 वर्ष प्रधानमन्त्री बनाउन विगतको सहमति तोडेर निर्णय गरेको हो, तर उहाँले विगतका कुनै पनि सहमति पालना गर्नु भएन, जसले पार्टीमा समस्या देखा पर्यो, प्रचण्डको भनाइ थियो। तर फेरि पार्टी एकता टुङ्गोमा नपुगेका कारण पनि उहाँसँग नै मुख्य रूपमा एकता, सङ्घर्ष र एकता गर्नुपर्ने अवस्था छ। मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव प्रधानमन्त्रीले झारा टार्न अहिलेको विषयलाई विषयान्तर गर्न ल्याएको उनको भनाइ थियो। उहाँले महाधिवेशन गर्ने गरी प्रस्ताव ल्याएकै होइन, यो उहाँकै पुरानो तुरुप हो। पहिले पनि एकपछि अर्को गर्दै विषय ल्याउने र भुलाउने गर्नुभएको छ। अहिले पनि महाधिवेशन प्रस्ताव ल्याएर भुलाउन खोज्नु भएको हो। पार्टी एकता नै पुरा भएको छैन अनि महाधिवेशन हुन्छ भनेर कसरी विश्वास गर्ने, उनले प्रश्न गरे। उनले प्रधानमन्त्रीले परिस्थिति बुझेर एउटा पद छाडिदिनु उपयुक्त हुने धारणा राखेका थिए। अब नियमित पार्टी बैठकको एजेन्डामा हामी छलफलमा सहभागी हौँ, अब त्यसरी जानुको विकल्प छैन। तपाईहरूले एजेन्डामा राम्रोसँग छलफल गर्नुहोस्। प्रधानमन्त्रीले एउटा पदबाट राजीनामा दिए निकास निस्किन्छ, अब त्यो उहाँकै कोर्टबाट बल छ, प्रचण्डले भने। स्थायी समितिमा छलफलपछि कसरी जाने भन्नेमा हामी एउटा निष्कर्षमा पुग्नै पर्छ। स्थायी समितिमा निर्णय गर्ने कि स्थायी समितिले विकल्प दिएर केन्द्रीय समितिमा जाने निष्कर्ष निकाल्नै पर्छ। मंगलबार बोलाइएको स्थायी समिति बैठक भने अनिश्चित बनेको छ। प्रचण्ड र नेपाल पक्षले अब बैठक एजेन्डा केन्द्रित बनाएर सुरु गर्नुपर्ने बताइरहे पनि ओली पक्षले त्यसमा ठोस प्रतिक्रिया दिएको छैन। उनीहरूले अझै संसद र सहमतिमा दुई अध्यक्षबीच कुरा मिले मात्र बैठक बस्न नसक्ने प्रतिक्रिया दिएका छन्। दुई अध्यक्षबीच सहमति भए बैठक बस्न सक्छ, नत्र फेरि बैठक सर्न सक्छ, नेकपा स्थायी संसदीय दलको उपनेता सुभाष नेवाङले भनेका छन्। प्रवक्ता नारायणकाजी श्रेष्ठले पनि अब बैठक नियमिततामा अगाडि बढ्ने बताएका थिए। बैठक अब रोकिँदैन होला, नियमित बैठक हुन्छ, उनले भने। स्थायी समितिमा पेश भएका एजेन्डामा केन्द्रित रहेर छलफल सुरु हुन्छ। आजबाट एक हप्ताका लागि बैठक फेरि सारिएको छ। 10 असारमा सुरु भएको बैठक 18 असार यता स्थगन हुँदै आएको थियो। दुई अध्यक्षबीच हुने छलफलको बैठकको टुङ्गो लाग्ने बताइएको छ। स्थायी समिति सदस्य छविलाल विश्वकर्माले दुई अध्यक्ष सहमति नजिक पुगेको भए बैठक बस्ने र अझै केही छलफलका विषय बाँकी रहेका भए फेरि रोकिने बताएका थिए। अनिश्चित नै छ भन्नु पर्ला, हेरौँ, अब बस्न पनि सक्छ, फेरि सर्न पनि सक्छ, नेता विश्वकर्माले भने। नेकपा बैठकमा अब 16 असारमा जस्तो सिधै प्रधानमन्त्रीको राजीनामाका विषयमा भने छलफल हुने देखिँदैन। ओली नेपाल र प्रचण्ड तिनै पक्षको सोमबार बसेको आफ्नै समूहका छलफलका आधारमा अब राजीनामामा प्रवेश गर्ने नदेखिएको हो। बैठकमा एजेन्डामा छलफल हुने र त्यहाँ उठेका मतका आधारमा पार्टी एउटा निष्कर्षमा पुग्ने नेताहरूको अनुमान छ। नेकपाभित्र कोभिड रोकथाम र नियन्त्रण, पार्टी र सरकारको कामको समीक्षा, एमसीसी लगायतका विषयमा छलफलका क्रममा छन्। सीमा समस्या र समाधानका विषयमा भने नेताहरूले आआफ्नो धारणा करिब राखिसकेका छन्। पुरानै कुरा छन्, एजेन्डा र अडान कायमै छ। स्टेप कसरी मिलाउने भन्नेमा विभिन्न विकल्प छन्। एकैपटक स्थायी समितिले निर्णय लिएर केन्द्रीय समितिमा जाने कि स्थायी समितिले विकल्प दिएर केन्द्रीय समितिमा जाने भन्नेमा अझै छलफल बाँकी छ, प्रवक्ता नारायण काजी श्रेष्ठले भने। स्रोतका अनुसार खुमलटार छलफलमा प्रचण्डले अब स्थायी समितिमा एजेन्डा केन्द्रित छलफल गरेपछि प्रधानमन्त्रीलाई नै निकास दिन आग्रह गरिने बताएका थिए। विभिन्न विषयहरू उठेका छन्, अब उठेका विषयहरूले के गर्ने भन्ने बल प्रधानमन्त्रीको कोर्टमा छोड्ने कुरा हुन्छ, उहाँले नै निकास दिनुपर्छ, प्रचण्डको भनाइ उद्धृत गर्दै एक अर्का स्थायी समिति सदस्यले भनेका छन्।